इरानको परमाणु कार्यक्रमका बारेमा अमेरिका र इरानबीच वार्ता प्रक्रिया चलिरहेकै बेला इजरायल इरानमाथि एकाएक गरेको हमलाले वार्ता प्रक्रिया नै भाँडियो। हमलाको प्रतिवाद गर्दै इरानले पनि इजरायलमाथि प्रति आक्रमण सुरु गर्यो। इजरायलको आक्रमणले इरानले ठूलो भौतिक तथा मानवीय क्षति समेत बेहोर्यो। इजरायली हमलामा 500 बढी इरानी मारियो भने इरानको आक्रमणमा परी इजरायलमा 24 जना बढीको ज्यान गयो। तर आक्रमण सुरु गरेको इजरायलको इरानको परमाणु कार्यक्रम नष्ट गर्ने क्षमता नहुँदा अन्यलमा थियो। 15 दिन पर्खन आग्रह गरेको अमेरिकाले एकाएक इरानको परमाणु कार्यक्रम स्थलमा हमला गरिदियो। अमेरिकी हमलाले इजरायल अझ बढी हौसियो भने इरान अमेरिकाप्रति क्रूर बन्न पुग्यो। फलस्वरूप आफ्नो परमाणु कार्यक्रमलाई विफल बनाउने अमेरिकालाई जवाफ दिने चेतावनी इरानले दिइरहेको थियो। हर्मुज स्ट्रेटको इरानी अस्त्र। अमेरिकी हमलापछि चूर बनेको इरान विश्व तेल ढुवानीको प्रमुख मार्ग हर्मुज स्ट्रेट बन्द गर्ने योजनामा अघि बढ्यो। फलस्वरूप इरानको संसदले आइतबार हर्मुज स्ट्रेट बन्द गर्ने प्रस्ताव सर्वसम्मतले पारित गर्यो। संसदबाट पारित भएको उक्त प्रस्तावमा राष्ट्रिय सुरक्षा परिषदले अन्तिम स्वीकृति दिनुपर्ने प्रावधान थियो। हर्मुज स्ट्रेट बन्द गरेर अमेरिकालाई मात्र होइन विश्व अर्थतन्त्र नै तहस नहस पार्छ। स्ट्रेट अफ होर्मुज अन्तर्राष्ट्रिय व्यापार र ढुवानीका लागि महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। विश्वको करिब 20% तेल र 20% लिक्विफाइड नेचुरल ग्यास यही मार्गबाट ढुवानी हुन्छ। कच्चा तेल व्यापारको प्रमुख मार्ग बन्द भएमा खाडे मुलुकका साथै चीनको अर्थतन्त्र तहस नहस नै बन्नेछ। अमेरिकी आवेगले आफूलाई साथ दिने मुलुकको इरान बैरी नबन्ने विश्लेषण पनि भइरहेका थिए। तर पनि इरानले यस्तो कदम नचाल्ला भन्ने अवस्था पनि थिएन। अमेरिकामाथि धावा बोलेपछि युद्धविरामको बाटो। आइतबार संसदबाट हर्मुज स्ट्रेट बन्द गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको भोलिपल्ट सोमबार राति कतार र इराकमा रहेको अमेरिकी सैन्य अखडामा हमला गरी इरानले अमेरिकामाथि पनि धावा बोल्यो। यो हमलाका कारण नेपालको उडान समेत प्रभावित बन्न पुग्यो। यो घटनाले मध्यपूर्वको अवस्था झनै सनसनीपूर्ण भयो। अमेरिकामाथि नै भएको इरानी आक्रमण झनै प्रतिवादक बन्ने तथा मध्यपूर्वको ठूलो नोक्सानी बेहोर्ने आंकलन भए पनि यसले युद्धविरामको बाटोतर्फ धकेल्यो। अमेरिकाले तत्काल इजरायललाई युद्ध रोक्न सहमत गराउँदा कतारले इरानलाई रोक्न राजी बनायो। युद्धविराम घोषणा गर्न ट्रम्पको हतारो। इरानी हमला लगत्तै मंगलबार बिहानै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान युद्धविरामका लागि सहमत भएको सन्देश सामाजिक सञ्जालबाट सार्वजनिक गरे। तर ट्रम्पको सन्देश वास्तविकतातर्फ अघि बढ्ला कि अफवाह हो भन्ने अन्यलकै बीच इजरायलले युद्ध रोकेमा आफूले नगर्ने इरानको जवाफ फर्कायो। युद्ध रोक्नका लागि इरानको समयसीमाभित्र इजरायलले विज्ञप्ति नै जारी गरेर युद्धविरामको बाटो अवलम्बन गरेको जानकारी गरायो। तर त्यसको 3 घण्टापछि इजरायलमा इरानले मिसाइल प्रहार गर्यो। उक्त हमलामा 4 जनाको मृत्यु हुनका साथै 1.5 दर्जन बढी घाइते भए। उक्त हमलालाई लिएर युद्धविराम उल्लङ्घन गरेको आरोप इजरायलले इरानमाथि लगाएको छ। युद्धविरामको चर्चा परिचर्चाका बीच छिटफुट घटनाहरू दुवै देशबीच भइ नै रहेको छ। यो युद्धविरामसँगै अघि बढ्ने शान्ति वार्ताले इरानको आणविक कार्यक्रम सदाका लागि बन्द गर्ला वा खामेनीलाई सत्ताच्युत गर्ने दिशातर्फ अघि बढ्ला भन्न मुस्किल छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।